भगवानले खुबसुरत मान्छे बनाएको छैन भनेर तपाईँलाई विश्वास लाग्छ भने, खुबसुरत चिज बनाएको छैन भनेर तपाईँलाई विश्वास लाग्दैन भने तपाईँहरूले पूर्णिमाको दिनमा निक्लिएको जुनलाई हेर्नुहोस्, भगवानको सुन्दरता त्यहाँ छ। मैले एलियाजी र सुरेश सरलाई सधैँभरि भगवानको सुन्दरतामा राखिएको छु, भगवानले बनाएको एउटा सुन्दरतामा राखिएको छु। त्यहाँ हो चन्द्रमामा, जहाँ म जान सक्दिनँ, हेर्न मात्र सक्छु। मेरो आइडलहरू त्यहाँ राखेको छु मैले, म त्यो खालको व्यक्ति हो। यो भन्दै गर्दा तपाईँहरू म मात्र अगाडि जानुपर्छ भनेको तपाईँहरूलाई पनि सँगसँगै हात लिएर म पनि सँगसँगै हात लगेर एकसाथ भएर अगाडि जानुपर्छ, एकसाथ भएर साथ दिनुपर्छ। कसैको पकमफुसे कुरामा तथा कसैको उचालिने कुरामा, उग्ररूपी कुरामा नलाग्नुहोला। कोही पनि कोही त्यस्तो हुनुहुन्छ भने मलाई इमिडिएटली अनफलो गरिदिनु होला। मलाई भनेको अलवेज पोजिटिभ अलरेस फ्यामिली चाहिएको छ। बरु एग्रेसिभ होस् मेरो अलरेस फ्यामिली, म पनि एग्रेसिभ मान्छे हो, मलाई फरक पर्दैन, तर डबल रोल कसैले नखेलोस्, डबल रोल कसैले नखेलोस्। जे छ त्यो सत्य छ। यति गलत गरेको छ भने पनि हो मैले गलत गरेको छु भन्ने हिम्मत भएको मान्छेले मात्रै मलाई फलो गरोस् तथा मसँग आओस्। कोही कुराउटे तथा कोही नकारात्मक प्रचार प्रसार गर्ने तथा मान्छे उचाल्ने त्यस्तो केही छ भने मलाई इमिडिएटली अनफलो गरेर तपाईँहरू जान सक्नुहुन्छ। तर अलरेस फ्यामिलीमा कोही सोझो साझा हाम्रा अलरेस फ्यामिलीहरूलाई अरूको आँखाको हेर्दा हेर्दै आँखामा छारो हाल्नु चाहिँ म चाहिँ दिँदिनँ। म एक्लै भए पनि म चाहिँ दिँदिनँ। मलाई माया लाग्छ, बिचराहरू रात दिन नसुतेर आएका छन्, बिचरा मोबाइल फुटाउँदै जेल कुदिरहेका छन्, आमा बाउको गाली खाएका छन् होइन, बिचरा कम्पनीबाट काम निकालिदिन खोजिरहेका छन्, कति भोकभोकै बसेर सुकेर मर्न आँटेका छन् पोलियो लागेर। किन? यही मायाले गर्दा। म्याक्सिमम् अलरेसमा काम गर्ने मान्छे अहिले सबै पातलो भइसक्यो। 35% मान्छे त पहिलेको भन्दा धेरै त ओजन घटाइसक्यो। त्यो त्याग होइन र? त्यो तपस्या होइन र? त्यो माया होइन र? त्यो सपोर्ट होइन र? हरेक मान्छेको एक एक सेकेन्डको टाइमको मूल्य हुन्छ, तपाईँहरूको पनि हुन्छ, मेरो पनि हुन्छ। सबैलाई समान व्यवहार गरेर माया गरेर सबैजना अगाडि बढौँ। सुरेश सरलाई मेरो सधैँभरि सपोर्ट छ, सुजेश दाईलाई मेरो सधैँभरि मैले तलमाथि काम बिगारेँ भने तथा मैले अभिव्यक्ति दिँदै गर्दाखेरि तलमाथि भयो भने म उहाँसँग सल्लाह लिने मेरो काम हो, किनकि उहाँ भनेको मेरो दाई हो। मेरो आइडल भनेको म आइडललाई आइडलको ठाउँमा राख्छु। म दिनै काचा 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 फोन गरेर ए, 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 गरेर बोल्ने मान्छे होइन। उहाँले एक वर्षमा एकपल्ट म्यासेज पठाउनु भयो भने म ह्याप्पी छु, पठाउनु भएन भने म त ह्याप्पी छु, मलाई त ब्लकै गरिदियो भने नि म त ह्याप्पी छु, म त यस्तै हो। किनकि म किन यस्तो हो भन्नुहुन्छ भने नि म यसको कारण बताउँछु ल तपाईँहरूलाई। म आशै छैन केही, सुरेश सरसँग केही आशै छैन मेरो। यो देला कि त्यो खाना देला कि तथा योसँग मैले स्वार्थ लुट्न पाउँछु कि एलियाजीसँग योसँग स्वार्थ लुट्न पाउँछु कि भनेर मेरो आशै छैन। त मेरो किन मन दुख्ने? म त सपोर्ट गर्ने हो आफ्नो तर्फबाट है। उहाँले मलाई एक बोतल दारू किनिदिनुहुन्छ र म पिउँछु भन्ने आशा पनि छैन, एउटा मोटरसाइकल किनिदिएर चढ्छु भन्ने आशा पनि छैन। मैले माया गरेको मान्छे हो, मेरो आइडल हो, एक दुईवटा प्रश्न सोध्न मैले पाउँछु, त्यो कुरा उहाँलाई पनि थाहा छ। उहाँ पनि एउटा जिनियस मान्छे हो, उहाँ पनि एउटा सोच्न सक्ने व्यक्ति भएको मान्छे हो। मलाई त यो कसले हो ट्याप ट्याप गरे ती अम्मो ल thank you है। मलाई त साँच्ची भनौँ भने सुरेश सरसँग त भोलि सुरेश सरको लागि काम गर्दै जाँदा नेपालमै पनि काम गर्नु पर्यो भने सुरेश सरको तर्फबाट म एउटा बोतलको पानी पनि फ्रीमा पिउँदिनँ, किनकि उहाँ मेरो आइडल हो। म आइडललाई सधैँ आइडलमाथि राख्छु। सुरेश सरसँग फोटो जरुर खिचाउँछु, सुरेश सरको साइन जरुर लिन्छु म टी सर्टमा, त्यो मेरो कुरा हो। तर म सुरेश सरसँग सँगै बसेर खाँदिनँ, किनकि उहाँ मेरो आइडल हो। मेरो भनेको त्यो खालको रेस्पेक्ट हुन्छ सधैँभरि। You got it guys? Okay, यो सत्य कुरा भनेको। सुरेश सरसँग म सँगै बसेर खान पनि डराउँछु के, हिचकिचाउँछु, किनकि he is my idol, he is my hero. उहाँ मेरो सबै थोक हो, मेरो साथी होइन क्या सुरेश सर, मेरो बचपनको साथी होइन, गुच्चा खेल्दैको साथी होइन, कुलोको छेउमा हग्नु बस्दाखेरि पानी हालिदिने साथी होइन क्या, बुझ्नुभयो नि कुरा होइन? He's a idol. So मैले त्यो ठाउँमा उहाँलाई राखेको छु।
Idol is idol always. अब दोस्रो कुरा भन्नुपर्दाखेरि गीत मलाई भोलि जम्मा जसरी पनि 3 लाख चाहिएको छ। मलाई थाहा छैन के गर्नुहुन्छ होइन, मेरो दिमाग खराब भने तपाईँलाई थाहा छ होइन, म बौलाउन थाल्छु फेरि टिकटकमा आएर। त्यही भएर प्लिज 3 लाख पुऱ्याइदिनु होला, किनकि मेरो दिमाग खराब हुन्छ फेरि होइन। Always I love you guys, I am not a bad person है, म नराम्रो मान्छे होइन। मलाई तपाईँहरूले सोच्नु भने म तपाईँहरूकै दाजुभाइ हो, साथीभाइ हो होइन, काका बडाउ चाहिँ होइन है, उमेर त्यति धेरै पुगेको छैन होइन। त्यही भएर always I respect you guys. म कहिले कहिले मायाले कराउँछु, कहिले कहिले झर्केर कराउँछु, तपाईँहरूले त्यति गर्दा नि माया गरिदिनुहुन्छ। सो चुम्मेश्वरी पर्फर्मेन्स गाइज, तपाईँहरूलाई ट्याप ट्याप गरिदिनु भयो, आइदिनु भयो, सुनिदिनु भयो होइन। तपाईँहरूको दिन शुभ रहोस्। Always respect to you. सब आफ्नो टाइमको भ्याल्यु राख्नुहोस्, आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नुहोस्। सुकेनास लागिसक्यो यार हेर्दा हेर्दा तपाईँहरूलाई पनि। ए मेरो भगवान्, के भयो यो? हिजो अस्ति 85 किलो थिएँ म पनि, आज भोलि जोगेको 65 किलो पनि पुग्दिनँ त यार, के भएको यस्तो? ओ my God, के यस्तो हुन्छ है गाइज। त्यही भएर I hope तपाईँहरू सबैलाई पनि स्वास्थ्यमा गडबड भइसकेको छ होइन, थोरै आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु होला। स्वास्थ्य नै सम्पत्ति हो। अब खोइ कुन त विद्या ठुलो कि के अरे धन ठुलो कि विद्या ठुलो भन्दाखेरि एउटाले विद्या ठुलो भन्यो अरे नि, कसरी भन्दाखेरि मेरो दिदीको नाम विद्या हो, मभन्दा 5 साल जेठी हो, त्यसैले मभन्दा ठुलो भन्थ्यो अरे होइन। त्यस्तै भएको छ guys. Everyone like share comment गरेर गीतहरू हेरिदिनु होला, म पनि त्यहीँ आउँछु होइन। I hope Sujesh दाई थोरै उहाँको आफ्नो पर्सनल समस्याहरू थोरै छ होइन, त्यो सकेर कन्टिन्यू गर्नुहुन्छ। अलवेज we miss Sujesh दाई, we miss always Sujesh दाई। सो उहाँ भोलि आउनुभयो भने अलवेज सबैले कमेन्टमा we miss you भनेर लेखिदिने र मेन्सन गरिदिनु होला सबैले। यो सायद उहाँले सुन्नुभएको छैन होला होइन, मैले भनेको नभन्नु फेरि सिकाएको भन्नुहुन्छ होइन। We miss you दाई भनेर सबैले कमेन्ट कुदाइदिनु, अरू केही पनि नगर्नु, केही नसोध्नु पनि। बाँकी कुरा भनेको उहाँले आफ्नो तर्फबाट गीतको लागि धेरै कामहरू छ होइन, सो अगाडि पनि गर्नुहुन्छ। होइन म गेम खेल्दिनँ यार, को यो गेम फालेट यार। सो त्यही भएर I love you everyone, keep going on well. So बाँकी के कुरा छ टेक्निकली कुराहरू म छँदैछु, don't worry, म बाहिर आएर त्यो कुराहरू भन्दिनँ पनि। Love you always my idol Suresh Lama अनि डाक्टर साइबा अनि मेरो इष्ट, इष्ट भन्छ नि सबैभन्दा नजिककोलाई के भन्छ, इष्ट भन्छ होइन। तपाईँहरूको इष्ट भगवान् के हो थाहा छ? इष्ट भनेको के हो? म सबै भगवान्लाई मान्छु हिन्दू धर्ममा, तर एउटा सबै धर्मलाई मान्छु, तर हिन्दू धर्ममा चाहिँ सबै भगवान्लाई मान्छु, तर मेरो इष्ट देवता भनेको, इष्ट भगवान् भनेको चाहिँ श्री राम र श्री कृष्ण हो के। त्यस्तै तपाईँहरूको पनि हुन्छ नि त एउटा इष्ट होइन, एउटा मनपर्ने क्या, कसैको शिवजी होला, जैन खानेहरूको, गाँजा खानेहरूको क्या, गाँजा पिउँदाखेरि गाँजा नभएर तितेपाती सुँघ्नेहरूको पनि होइन, कोही शिवजी होला होइन, कोही पार्वती होला होइन, कोही के अरे धन सम्पत्ति नै नभएको मान्छेको नाम बाबुआमाले लक्ष्मी राख्दै लक्ष्मी होला होइन, त्यस्तै हुन्छ आफ्नो आफ्नो इष्ट। त्यही भएर अलवेज फ्यामिली सबैजना मेरो आफ्नो मान्छे हो, तर मेरो इष्ट भनेको चाहिँ अलिकति नजिकको, मलाई सल्लाह सुझाव कोही कोही बेला मैले काम बिगार्दा सल्लाह सुझाव दिने भनेको सुजेश दाई हो। So always everyone we are together, one family, respect each other, love each other, support each other. अनि घर माया बस्यो। अहिले 192 जना हुनुहुन्छ। अब एकैचोटि जाने है, 1 2 एकछिन है, 3 भन्दा खुर्र कुदेर जाने है सबैजना ल, सबैजना है, सबैजना एकैपल्ट जाने है। जाँदाखेरि है 1 2 3 भन्छु, त्यस बेला सबैजना जाने एकैचोटि त्यो युट्युबमा जाने, त्यस बेला त्यसले अगाडि हान्छ क्या। ल 1 2 3, let's go guys in the YouTube Maya Basyo.
भन्दा पनि 2-3 घन्टा हुन लागिसक्यो ड्युटी जोइन भएको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।